नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संसद अधिवेशन बोलाइयो। फागुन 23 गते दिउँसो 4 बजे संसद बैठक बस्ने। कपडामा हुने कमिसन अन्त्य गर्न नेपाल कपडा तथा सिलाइ व्यवसायी संघ धरानद्वारा व्यावसायिक सचेतना कार्यक्रम। तेस्रो अधिवेशन र साधारण सभाको क्रममा कमिसन अन्त्य हुनुपर्ने आवाज उठ्यो। तेह्रथुम छथर गाउँपालिकाको मार्ग पोखरी प्रचार प्रसारको अभावमा ओझेलमा, पोखरीमा पर्यटक पुग्ने मुस्किल। धरानमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरीद्वारा आज पनि खाद्य स्वच्छता स्तर मापन, 3वटा होटललाई सुधारको पत्र। धरान 15 को शिक्षा सदन माविको हालै निर्मित पक्की भवनको माथिल्लो तला उद्घाटन, संघीय सांसद जयकुमार राईद्वारा उद्घाटन। र धरान 3मा नवनिर्मित त्रिरत्न बौद्ध विहार अखिल नेपाल भिक्षु महासंघलाई हस्तान्तरण। अब खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन बोलाउनु भएको छ। सरकारको सिफारिसमा फागुन 23 गते अपराह्न 4 बजेका लागि संसद बैठक बोलाएको राष्ट्रपति कार्यालयद्वारा सोमबार जारी विज्ञप्तिमा उल्लेख छ। शुक्रबार बसेको क्याबिनेट बैठकले संसद बैठक आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरे पनि ढिला गरी पत्र पठाएको थियो। संसद अधिवेशन आह्वान भएसँगै प्रतिनिधि सभाबाट नयाँ सरकार गठनको पहल थालिनेछ। कपडामा हुने कमिसनको अन्त्य गर्नका लागि नेपाल कपडा तथा सिलाइ व्यवसायी संघ धरानले व्यावसायिक सचेतना कार्यक्रम गरेको छ। तेस्रो साधारण सभा एवं अधिवेशनको क्रममा कपडामा लिने दिने कमिसनको अन्त्य हुनुपर्ने आवाज उठेको छ। धरानको गीता मन्दिरमा सम्पन्न कार्यक्रममा दाहाल नेपाल समूहका नेकपा धरानका अध्यक्ष नारायण सुवेदीले कपडा पसलेलाई दिने कमिसन बन्द हुनुपर्ने आवाज उठाउनुभयो। उहाँले त्यस्ता कमिसनलाई पुरस्कार स्वरूप मजदुरलाई दिनुपर्ने बताउनुभयो। कपडा पसलेहरूलाई दिने कमिसन हटाई र श्रमको मूल्याङ्कन गरी मजदुरहरूलाई सहयोग गरे निम्न वर्गका श्रमिकहरूलाई सहज हुने उहाँले बताउनुभयो।
क्वालिटी दिन्छ अनि तपाईँको दोकानको नाम चल्ने हो। अब मजदुर चाहिँ रातभरि अनिदो बसेर काम गरेर आउँछ। दसैँ तिहारको बेला हेर, मजदुरहरू सुत्दै पाउँदैन, रातभरि काम गर्छ। बिहे बटुकोको सिजन आउँछ, मजदुरहरू रातभरि काम गरिरहेको छ। अनि त्यसरी रातभरि खट्ने मजदुरले चाहिँ अलिकति थप पैसा पनि नपाउने। अनि त्यो कपडा व्यापारीले चाहिँ कपडा ल्याइदिएको भरमा, एउटा ग्राहक भिडाइदिएको भरमा हामी त्यसलाई चाहिँ 600-700 रुपियाँ कमिसन दिन्छौँ। अनि कहाँबाट तपाईँको दोकानको गुणस्तर बढ्छ, तपाईँको कामको गुणस्तर कताबाट बढ्छ? मजदुरहरूलाई खुसी पार्नुहोस् न।
नेपाल कपडा तथा सिलाइ व्यवसायी संघका केन्द्रीय उपाध्यक्ष फिरोज अलीले व्यवसायमा देखिएको कमिसनको चलखेल बन्द हुनुपर्ने बताउनुभयो। उहाँले कमिसन चलखेललाई अन्त्य गरी सेवाग्राहीलाई सुविधा दिनुपर्ने बताउनुभयो। केही समय यता कपडा पसल र सिलाइ व्यवसायबीच झगडा भएपछि कमिसनको खेल बाहिर आएको थियो। धरानमा हुने यस्ता चलखेलले विद्यालयका अभिभावकहरू पनि मार्कामा पर्दै आएका छन्। कार्यक्रममा दलाल प्रविधिको अन्त्य गर्नुपर्ने आवाज उठेको थियो। संवैधानिक आयोगमा गरिएको नियुक्तिलाई लिएर चौतर्फी बहस चलिरहेका बेला Human Rights Watch, International Commission of Jurists र एमनेस्टी इन्टरनेसनलले संसदीय सुनवाई बिना गरिएका नियुक्ति तत्काल खारेजी गर्न माग गरेका छन्। संवैधानिक अधिकारसँग सम्बन्धित ती संस्थाले सोमबार संयुक्त रूपमा विज्ञप्ति जारी गरेर माघ 21 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग लगायत 11वटा आयोगमा गरिएका 32 जनाको नियुक्ति खारेज गर्नुपर्ने माग राखेका हुन्। संवैधानिक आयोगहरूको स्वतन्त्रतालाई कमजोर पार्ने गरी ल्याइएको अध्यादेशलाई सरकारले तत्काल फिर्ता गरी कुनै पनि परामर्श र संसदीय सुनवाई प्रक्रिया समेत अवलम्बन नगरी यी आयोगहरूमा गरिएका नियुक्तिलाई रद्द गर्नुपर्ने माग विज्ञप्तिमा उल्लेख गरिएको छ।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश अनुसार मङ्सिर 30 गते बसेको बैठकको सिफारिस अनुसार गरिएका नियुक्ति असंवैधानिक, अवैधानिक भएको र यसले संवैधानिक आयोगहरूको निष्ठाप्रतिको जनआस्था र विश्वासलाई कमजोर बनाएको निष्कर्ष ती संस्थाहरूले निकालेका हुन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र नियुक्ति खारेजीको माग राखेर दर्ता गरिएका चारवटा रिट सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छन्। हरिया डाँडा काँडाले घेरिएको पहाडको टुप्पोमा सफा र सुन्दर पोखरी छ। धार्मिक तथा पर्यटकीय रूपमा प्रचुर सम्भावना बोकेको तेह्रथुमको छथर गाउँपालिका 1 स्थित मार्ग पोखरी प्रचार प्रसारको अभावमा ओझेलमा छ। एक रिपोर्ट। सडक खण्डदेखि पोखरीसम्म पुग्न प्रदेश 1को उद्योग वन तथा पर्यटन वातावरण मन्त्रालयले 10 लाख बजेटबाट पदमार्ग निर्माण गरिएको छ। यो पोखरीमा भाकल गरी मनोकांक्षा पूरा हुने स्थानीयवासीको भनाइ छ।
यहाँ अब सबैले भाकल गरेको हुँदो रहेछ पहिले, अनि हाँकेको ताकेको पुग्यो अरे, अनि त्यहाँबाट आएर पूजाआजा गर्छ, नानीहरू सबै आउँछन्।
यहाँ आउने पर्यटकहरूको लागि शौचालय, खानेपानीको धारा, विश्राम स्थल, पदमार्ग लगायतका कामहरू भएका छन्। पहाडको दृश्य अवलोकन गर्दै पोखरीसम्म पुग्दा रमाइलो भए पनि पदमार्गमा भरिएको झाडी र सुनसान देख्दा प्रचारकै कमी भए जस्तो लागेको पर्यटक शान्ति लिम्बूले बताउनुभयो।
बाटोमा आउँदाखेरि चाहिँ बीचबीच बाटोहरू सबै हैन बनिएको रहेनछ, निर्माण अझै अधुरै रहेछ। त्यस पश्चात चाहिँ यहाँ आइपुगेपछि चाहिँ एकदम छुट्टै रमणीय, एकदम आनन्द हुने रहेछ।
पोखरी संरक्षणका लागि स्थानीय सरकारले चासो देखाउँदै आएको छथर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बू बताउनुहुन्छ।
चाहिँ यहाँ पहिचानमा रहेका, अस्तित्वमा रहेका हामीले पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने काम गरेका छौँ। मार्ग पोखरीमा सिँढी निर्माणको काम कम्प्लिट हुने चरणमा अगाडि बढिरहेको छ। संरक्षणको अभाव थियो, सुकेर गएको स्थिति थियो, त्यसलाई वातावरण हिसाबले संरक्षण गरेर आज अहिले पनि जाँदाखेरि पानी रहने स्थितिमा हामी पुर्याएका छौँ। त्यो हाम्रो के अरे चाहिँ पहल कदमीको कुरा हो।
कुनै समय निकै पर्यटकहरूको आकर्षणमा रहेको यो पोखरी पछिल्लो समय गुमनाम झैँ बन्दै गएको छ। धरानमा आज पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरीले खाद्य स्वच्छता स्तर मापन गरेको छ। होटलले खाद्य स्वच्छता स्तरको अवस्था निर्धारण गर्नका लागि डिभिजन कार्यालयले वर्षेनी मापन गर्दै आएको छ। आज गरिएको स्तर मापनमा 3वटा होटललाई खाद्य स्वच्छता स्तर सुधार गर्न भन्दै पत्र दिएको छ। धरानको रत्न इन होटल, हाङकुक होटल र भिन्टेज लाउन्ज एन्ड बारलाई खाद्य स्वच्छता स्तर सुधार गर्न भन्दै पत्र दिएको डिभिजन कार्यालयका प्रमुख काशीनाथ घिमिरेले जानकारी दिनुभयो। आज 12वटा होटलमा गरिएको अनुगमनमा 3वटा होटलले मात्रै उत्तमको स्टिकर प्राप्त गरेका छन्। उत्तमको स्टिकर ख वर्गभित्र पर्छ। अनुगमन गरिएको 20 होटलको साझा समस्या भान्साघरको सरसफाई र व्यवस्थापन नभएको पाइएको छ। New Dreamland hotel, new easy rider, Oishi मिठो सेक्वाले मात्रै उत्तमको स्टिकर प्राप्त गरेका छन्। New Bagarkot, Menangbo hotel, vibes restaurant, white dove लगायतले सन्तोषजनक स्टिकर प्राप्त गरेको धरान उपमहानगरपालिका बजार अनुगमन अधिकृत वेद प्रसाद सापकोटाले जानकारी दिनुभयो। धरान 15 को शिक्षा सदन माविको हालै निर्मित पक्की भवनको माथिल्लो तला उद्घाटन गरिएको छ। विद्यालयको 65औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसर पारेर सोमबार संघीय सांसद जयकुमार राईले भवन उद्घाटन गर्नुभयो। संघीय सांसद विकास कोषबाट उहाँले भवनका लागि 20 लाख रुपैयाँ बजेट विनियोजन गर्नुभएको थियो। कोषबाट प्राप्त रकम र विद्यालयका पूर्व विद्यार्थीहरूको सहयोगमा भवन निर्माण सम्पन्न गरिएको विद्यालयका प्रधानाध्यापक अमर बस्नेतले जानकारी दिनुभयो। वार्षिक उत्सवको क्रममा विद्यालयले नर्सरीदेखि कक्षा 10 सम्म प्रथम, दोस्रो र तेस्रो हुने विद्यार्थीहरूलाई प्रोत्साहन पुरस्कार प्रदान गरिएको स्कुलका शिक्षक कृष्ण सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार कक्षा 1 देखि 8 सम्म 84 जना दलित विद्यार्थी र 238 जना छात्रालाई नेपाल सरकारबाट प्राप्त हुने 400 रुपैयाँ बराबरको छात्रवृत्ति प्रदान गरिएको छ। त्यसै क्रममा विद्यालयमा राखिएका 11वटा अक्षय कोषबाट पनि विभिन्न विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। कक्षा 10मा उत्कृष्ट नतिजा ल्याउने आयुष्मान मेहता र वर्षा राईलाई जनही 7500 रुपैयाँ नगदले पुरस्कृत गरिएको छ। धरान 3मा नवनिर्मित त्रिरत्न बौद्ध विहार अखिल नेपाल भिक्षु महासंघलाई हस्तान्तरण गरिएको छ। विहार हस्तान्तरण गर्नुभन्दा पहिले व्यक्तिको नाममा रहेको थियो। 3 कट्ठा 17 धुर क्षेत्रफलमा निर्मित विहारको स्वामित्व अब संघनायक बोधिसेन महास्थविर, उपसंघका नायक गुणदोष स्थविर सहितले ग्रहण गरेका हुन्। 3 कट्ठा 17 धुर जग्गा मध्ये 1 कट्ठा 10 धुरमा चैत्य निर्माण गर्न प्रस्ताव गरिएको छ। 3 कट्ठा 17 धुर जग्गा मध्ये 1 कट्ठा देवरत्न शाक्यले विहार निर्माण स्थलका लागि दान दिनुभएको थियो। अन्य जग्गा भने दाताहरूको सहयोगबाट लिएको विहार निर्माणका सहयोगी विमल शाक्यले जानकारी दिनुभयो। उहाँले विहारको सम्पत्ति महासंघको नाममा भएसँगै राष्ट्रियकरण भएको बताउनुभयो। ग्राहकहरूलाई डिपोजिट खाताबारे जानकारी प्रदान गर्ने गरी नोबेल बैंकले भिडियो सार्वजनिक गरेको छ। भिडियोमा एउटा व्यक्तिको कथालाई निकै रोचक ढङ्गले प्रस्तुत गरिएको छ, जसले बच्चादेखि नै हरेक कुरा बचाउने बानी रहेको कुरा देखाउन खोजिएको छ। बच्चादेखि नै उनले नोबेलको बाल बचत खाताबाट सुरु गरेर आजसम्मको दिनमा आइपुग्दा नोबेलको विभिन्न खाताहरू खोलिसकेका छन्। एउटा भरपर्दो बैंक भयो भने मानिसलाई सुख दुःखमा काम लाग्छ भन्ने भिडियोमा सन्देश प्रवाह गर्न खोजिएको छ। नोबेलको 36 वर्षको इतिहासमा थुप्रै कुरा उतार चढाव भएको कुरालाई भिडियो मार्फत प्रस्तुत गरिएको प्रमुख संस्थागत सञ्चार विभागका कृष्ण सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार हाल बैंकको 119वटा शाखा, 185वटा एटिएम र 1500 भन्दा बढी नोबेल रेमिट एजेन्ट रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संसद अधिवेशन बोलाइयो। फागुन 23 गते दिउँसो 4 बजे संसद बैठक बस्ने। कपडामा हुने कमिसन अन्त्य गर्न नेपाल कपडा तथा सिलाइ व्यवसायी संघ धरानद्वारा व्यावसायिक सचेतना कार्यक्रम। तेस्रो अधिवेशन र साधारण सभाको क्रममा कमिसन अन्त्य हुनुपर्ने आवाज उठ्यो। तेह्रथुम छथर गाउँपालिकाको मार्ग पोखरी प्रचार प्रसारको अभावमा ओझेलमा, पोखरीमा पर्यटक पुग्ने मुस्किल। धरानमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरीद्वारा आज पनि खाद्य स्वच्छता स्तर मापन, 3वटा होटललाई सुधारको पत्र। धरान 15 को शिक्षा सदन माविको हालै निर्मित पक्की भवनको माथिल्लो तला उद्घाटन, संघीय सांसद जयकुमार राईद्वारा उद्घाटन। र धरान 3मा नवनिर्मित त्रिरत्न बौद्ध विहार अखिल नेपाल भिक्षु महासंघलाई हस्तान्तरण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।